अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्।
आज नेपाल आमालाई दुखिरहेको छ।
हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ।
नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ।
लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ।
उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ? जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन्।
जुन खालको बिचौलियाहरूको तन्त्रले जालो फिजाएको छ, जसमा श्रम मन्त्रालय आयो र गृह मन्त्रालय आयो, इमिग्रेसन आएको छ, त्यसदेखि बाहेक दूतावासहरू पनि परेका छन्।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्ड भन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? म याद दिलाउन चाहन्छु, हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ। उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन, तर त्यसलाई 17 महिना लुकाएर साउन 2081मा बदनियतपूर्वक सार्वजनिक गरियो सभामुख महोदय। यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो? यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो, तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ। त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्। बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। नागरिकका अधिकारका लागि हाम्रो पुस्ताले पनि सडकमा उभिएर सङ्घर्ष गरेको छ र अझै गर्दैछ। त्यसलाई सानो देखाउने अधिकार कसैलाई छैन। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक प्रक्रिया, विधिको शासन र लोकतान्त्रिक मर्यादाको पक्षमा अडिग छ। हाम्रो अडान जनताको पक्षमा छ, हाम्रो आवेग अन्यायको विरुद्धमा छ, हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। हामी यो सदन बहिष्कार गर्दछौँ।
किसानलाई अत्यावश्यक परेको बेलामा नेपाल सरकार कृषि मन्त्रालयले बफर स्टक 10% जुन रहेको थियो त्यसलाई किसानको लागि तत्काल उपलब्ध गराएकोमा नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, संयोग, दैवको संयोग भनौँ, संवैधानिक परिषदभित्र अहिले तीनटा सम्भावित प्रतिपक्षहरू परेका छन्, तीनजना सत्तापक्षीय भनिनेहरू छन्। यस अवस्थामा देशले खोजेको एउटा इमान्दार, स्वच्छ, निष्पक्षतापूर्वक निर्णय गर्न सक्ने क्षमतावानलाई छान्न सक्ने अत्यन्त सुअवसर प्राप्त भएको बेला भागमण्डामा नपर्ने हिसाबको स्थितिलाई सदुपयोग गर्नको सट्टा यसलाई फेरि अङ्कगणितीय चालभित्र ल्याइयो भने फेरि पनि हामी अपेक्षा के गर्छौँ भनेदेखि हामीले निष्पक्षता खोजेका रहेछौँ, इमान्दारिता खोजेका रहेनछौँ, जनतालाई राहत दिने र योग्य व्यक्ति आओस् भन्ने खोजेका रहेनछौँ भन्ने प्रमाणित हुने भएकोले यो अवस्थालाई सदुपयोग गर्न उपयुक्त हुन्छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयलाई यस अवस्थामा जानकारी गराउन चाहन्छु। जहाँसम्म अब हामीले पटक पटक सम्माननीय सभामुख महोदयलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चाहिँ जुन हामीले घरिघरि सदनबाट निक्लिराख्दाखेरि जनताले यो जनताको प्रतिनिधि भएर किन बोलिरहेको छैन, हाम्रो इस्युजहरूमा कुरा आइरहेको अवस्था सामान्य कुरा गर्ने भए अलिकति पहल गरिदिँदाखेरि मलाई लाग्छ सरकारले अप्ठ्यारो पर्ने अवस्था छैन। किनभनेदेखि यहाँ संलग्नता देखिसकियो, एउटा ब्युरोक्रेसीको एउटा कर्मचारीलाई मात्रै टार्गेट गरेर गरिने कुरो भएन। यो त जुन खालको बिचौलियाहरूको तन्त्रले जालो फिजाएको छ, जसमा श्रम मन्त्रालय आयो र गृह मन्त्रालय आयो, इमिग्रेसन आएको छ, त्यसदेखि बाहेक दूतावासहरू पनि परेका छन्। यी दूतावासहरू पनि के खेलमा लागेका छन् भन्ने कुरा पछिको कुरा हो, तर एउटा भिजिट भिसा प्राप्त गरिसकेपछि गएको नेपालीले राम्रो ढङ्गले त्यहाँनिर काम पाएको छैन, दुःख पाएको छ भन्ने हामीले धेरै पिर छ। त्यसकारण यो कुरोको लागि न्यायिक छानबिन समिति होस् भन्ने कुरो हामी पटक पटक उठाइरहेका छौँ। त्यसकारण सम्माननीय सभामुख महोदय, यसलाई निराकरण गर्नको लागि ध्यानाकर्षण गराउँदै हाम्रो आन्दोलनको निरन्तरता रहने जानकारी गराउँछु। धन्यवाद।
भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेख हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु।
आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो।
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन, आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन, नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ।
सम्मान्य सभामुख महोदय, प्रदेश राजधानीबाट शहीद मार्ग हुँदै रोल्पाबाट रुकुम पूर्वको सदरमुकाम जोड्ने सडकको रोल्पा र रुकुमको सिमाना चुनमाङ खण्डमा निरन्तर पहिरो जाँदा आवागमन प्रभावित भएको छ।